र त्यसले गर्नुहुन्छ।
त्यो तपाईँले त्यसो भन्दै गर्दा नेतृत्वले के गर्यो भने रामकुमारी झाँक्रीको विषयमा रामकुमारी झाँक्रीलाई नेतृत्व पङ्क्तिमा जान पनि नदिने र पार्टीबाट पनि बाहिर निस्किने वातावरण नदिने त्यो अङ्कुश लगाएर राखे भने योग्य व्यक्तिलाई चाहिँ शक्तिमा जान नदिने, नेतृत्व पङ्क्तिबाट नै हराइदिने त्यो चलन हामीले देखिरहेको हो।
जस्तो अर्को पनि छ,
तपाईँको पार्टीमा पनि त्यही दोहोरियो कि के फरक भयो तपाईँको पार्टी र अरू लोकतान्त्रिक पार्टीमा चाहिँ?
त्यो एकजना व्यक्ति, प्रमुख व्यक्ति भूमिकामा रहने व्यक्तिको गलत भूमिकाले पनि पार्टीको छविमा आँच आउने पनि हुनसक्छ।
रामकुमार झाँक्री उपाध्यक्षमा निर्वाचन यदि भएन भने पार्टी नेतृत्वलाई नै असर पर्ने हुनाले चाहिँ रामकुमारी झाँक्रीलाई हराइएको हो भन्ने हल्ला पनि छ। हजुर,
तर उहाँहरूको योग्यता, क्षमता, रुचि, कार्यदक्षता, समाजमा उहाँहरूको सम्बन्ध कस्तो छ, अन्य पार्टीहरूसँगको सम्बन्ध कस्तो छ, मूलभूत रूपमा वर्गीय एजेन्डाप्रति उहाँहरूको दृष्टिकोण कस्तो छ र त्यसलाई कसरी व्यवस्थापन गरेर अगाडि जान सक्नुहुन्छ, सङ्घर्षका कार्यक्रमहरूमा उहाँहरूको दृष्टिकोण कस्तो छ, कति टाइम दिन सक्नुहुन्छ, यी चिजहरूलाई हेरेर हामी क्रमशः त्यो व्यवस्थापन गर्दै जान्छौँ।
नमस्कार। सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। स्टार टाइम्समा म स्वस्तिका पन्थी उपस्थित भएको छु। दर्शकवृन्द, आजको बसाइमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा सिन्धुपाल्चोक जिल्ला कमिटीका अध्यक्ष नवराज पौडेल। विशेषतः आज हामी समाजवादी पार्टीका पछिल्ला राजनैतिक गतिविधिका बारेमा छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
अच्छा, हजुर, ठिक छ।
आराम हुनुहुन्छ? अहिले राजनैतिक वृत्तमा जे जति चर्चा छ एकीकृत समाजवादीकै छ।
हजुर
पछिल्लो अधिवेशनलाई लिएर के छन् पछिल्ला गतिविधि चाहिँ पार्टीका?
हजुर। पार्टीको हामीले दशौं महाधिवेशन सम्पन्न गरेका छौँ। दशौं महाधिवेशन सम्पन्न भइसके पछाडि त्यसको केही गर्नुपर्ने कार्यभारहरू तत्कालै पुरा हुन सकेन। खास गरी मध्य बर्सातको बेलामा हामी महाधिवेशन गरिराखेका थियौँ। त्यसले एउटा सानो आकारको कमिटी घोषणा गरेर 344 सदस्यीय कमिटीलाई पूर्णता दिने जिम्मेवारी दिएको थियो र अहिले पछिल्लो चरणमा हामी पार्टीको प्रथम पूर्ण बैठक सम्पन्न गरेर अब पार्टीलाई देशव्यापी रूपमा सङ्गठन गठन पुनर्गठनको अभियानमा लैजाने तयारीका साथ हामी अगाडि बढिराखेका छौँ।
तपाईँको पार्टीका बलिया नेता भनेर जो गनिनुहुन्छ उहाँहरूले नै यो अधिवेशन समयमा सम्पन्न होला कि नहोला, हुन्छ कि हुन्न नै भन्ने अन्यलमा रहेको थियो होइन?
अधिवेशन हामी पार्टी अब एमालेबाट विद्रोह गरेर बनेको पार्टी, त्यसभित्र हामीले धेरैवटा साना समूहहरूलाई एकीकृत गरेर निर्माण गरिराखेको अवस्था थियो र यो महाधिवेशन समयमा सम्पन्न हुन्छ कि हुन्न भन्ने प्रश्न चाहिँ खास गरी समयको कारणले, बर्सातको कारणले त्यो खालको आशंका गरिएको थियो। तर पनि भव्यताको साथ उत्साहपूर्ण ढङ्गले हामीले महाधिवेशन सम्पन्न गरेका छौँ।
तपाईँको पार्टी स्थापना गर्नका लागि मुख्य भूमिका खेल्नुभयो कि रामकुमारी झाँक्रीलाई त हराइदिनु भयो नि?
होइन, रामकुमारी कमरेड त पार्टीमा हुनुहुन्छ, अहिले लोकप्रिय मतका साथ पोलिट ब्युरोमा जित्नु भएको छ र हाम्रो पार्टीले निर्वाचन नेतृत्व चयन सम्बन्धी प्रक्रिया चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीलाई अवलम्बन गरेनौँ। हामीले महाधिवेशनबाट जो डाइरेक्ट प्रतिनिधिबाट निर्वाचित हुने प्रणाली अवलम्बन गरेनौँ। पहिला केन्द्रीय कमिटी सदस्य निर्वाचित गर्ने र केन्द्रीय कमिटीको बिचबाट पदाधिकारी पोलिट ब्युरो निर्वाचन गर्ने विधि अवलम्बन गरेका थियौँ। त्यसो भएको हुनाले अब कमिटीभित्र चाहिँ को आन्तरिक प्रतिस्पर्धामा जितार स्वाभाविक छ, तर उहाँको भूमिका कमजोर भएको छैन।
तपाईँले कसरी लिनुभएको छ एउटा पार्टीको जिम्मेवार नेताको हिसाबमा रामकुमारी झाँक्रीको यो हारलाई चाहिँ?
उपाध्यक्षमा उहाँको उम्मेदवारी भएको थियो, त्यसमा हाम्रो एकजना महिला क्लस्टरको उपाध्यक्ष भएको हुनाले एकजना महिला क्लस्टरमा दुईजनाको प्रतिस्पर्धा भयो।
हजुर।
त्यसमा अघिल्लो कार्यकालबाट काम गरिरहनु भएको उपाध्यक्ष नै जयन्ती राई हुनुहुन्थ्यो, रामकुमारी कमरेड सचिवको रूपमा काम गर्नुभएको थियो। त्यसो भएको हुनाले पनि अब एक एक कार्यकाल करिब अघिल्लो 3 वर्षको अवधिमा काम गरिरहनु भएको जयन्ती राईसँग उहाँ पराजित हुनुभएको हो।
हजुर।
त्यसो भएको हुनाले अब मूलभूत रूपमा यो आन्तरिक प्रतिस्पर्धा हामीले स्वाभाविक रूपले लिनुपर्दछ र केन्द्रीय कमिटीका सदस्यहरूको बिचबाट अर्को महत्त्वपूर्ण जिम्मेवारी लिएर रामकुमारीजीले काम गर्नुपर्छ भन्ने सन्देश केन्द्रीय कमिटीको सदस्यहरूले दिनुभयो भन्ने ढङ्गले बुझ्नुपर्छ र रामकुमारीजीको भूमिका सङ्गठनात्मक क्षेत्रमा उहाँलाई आगामी दिनमा दिने भूमिका पार्टीले स्वाभाविक रूपले दिन्छ र उहाँ सक्रियता साथ लाग्नुहुन्छ भन्ने नै अपेक्षा गर्न सकिन्छ र लाग्नुहुन्छ।
अरू लोकतान्त्रिक पार्टीमा यो सिस्टम हुन्छ नि, योग्य व्यक्तिलाई चाहिँ शक्तिमा जान नदिने, नेतृत्व पङ्क्तिबाट नै हराइदिने, त्यो चलन हामीले देखिरहेको हो। तपाईँको पार्टीमा पनि त्यही दोहोरियो कि के फरक भयो तपाईँको पार्टी र अरू लोकतान्त्रिक पार्टीमा चाहिँ?
होइन, यसलाई यसरी बुझ्नुपर्छ। जस्तो अब पहिलो कुरो त हाम्रो पार्टीमा हामी संस्थागत हुँदै गरेको चरण हो। यहाँनिर लामो समयदेखि एउटै स्कुलबाट समावेश भएका मान्छेहरू मात्रै छैनौँ, धेरैवटा साना समूहबाट लाई समेत एकीकृत गर्दै हामी पार्टीलाई फराकिलो बनाउँदै गइराखेको अवस्था छ।
हजुर।
त्यस भएको हुनाले यहाँनिर भूमिका के हो भन्ने कुरा, अर्को महत्त्वपूर्ण कुरा के छ भने हाम्रो पार्टीमा ब्युरोक्रेटिक सिस्टम छैन, हैन। जस्तो अब तहगत रूपमा विकासको कुरा गर्नुपर्ने अवस्था कन्डिसन छैन। आज केन्द्रीय कमिटीको सदस्य निर्वाचित भएको मान्छेले भोलि अध्यक्षमै प्रतिस्पर्धा गर्ने, पदाधिकारीमै प्रतिस्पर्धा गर्न पाउने त्यो चाहिँ हाम्रो वैधानिक व्यवस्था पनि छ। त्यस भएको हुनाले आन्तरिक पहल कदमी र प्रतिस्पर्धालाई त्योमा गइसकेपछि त्यसको परिणामलाई सहज ढङ्गले स्वीकार गर्नुपर्छ र आफ्नो भूमिका विस्तार गर्नुपर्छ, प्रभाव विस्तार गर्नुपर्छ।
त्यसको अर्थ त के रह्यो र सर? रामकुमारी झाँक्री जस्तो क्षमतावान नेतृत्व एउटा नेत्रीले त हार्नुपर्ने परिस्थिति सिर्जना भयो तपाईँको पार्टीमा।
होइन, यसलाई यसरी रामकुमारी जति क्षमतावान नेतृत्व हुनुहुन्छ, जयन्ती राई कम क्षमता हुनुभएको छैन भन्ने कुरालाई बुझ्नुपर्छ। एउटै क्लस्टरबाट, समान महिला क्लस्टरबाट र त्यसमा पनि उहाँहरूको बिचको प्रतिस्पर्धा जनजाति दुवैजना जनजाति पृष्ठभूमिको हुनुहुन्छ, तर राजनीतिक पृष्ठभूमिको हिसाबले रामकुमारी कमरेड भन्दा अलि बढी नै राजनीतिक पृष्ठभूमि जयन्ती राईको पनि छ।
हजुर।
त्यसो भएको हुनाले रामकुमारीले कमरेडले पराजित भइरहँदा, जयन्ती कमरेडसँग पराजित भइरहँदाखेरि सक्षम विस्थापित भयो, असक्षम आयो भन्ने अर्थ लाग्न सक्दैन।
यदि तपाईँले त्यसरी विश्लेषण गर्नुहुन्छ भने सहमतिको वातावरण किन तय हुन सकेन?
होइन, यसमा त अब हामीले स्वाभाविक रूपले हाम्रो स्कुल चाहिँ हिजो हामीले स्थापित गरेको कम्युनिस्ट आन्दोलनभित्रको लोकतान्त्रिकरणको सिद्धान्त भन्छौँ हामी, जनताको बहुदलीय जनवादी सिद्धान्तमा आधारित रहेर हामीले प्रतिस्पर्धा र पहल कदमीलाई जसरी बाह्य संरचनामा पनि हामी प्रतिस्पर्धा र पहल कदमीको माध्यमबाट राज्य सत्तामा पुग्ने र त्यसको नेतृत्व गर्ने काम गर्ने कुरा गर्छौँ भने पार्टीको आन्तरिक जीवनभित्र पनि प्रतिस्पर्धा र पहल कदमी लिनुपर्छ भन्ने कुरालाई गर्छौँ। त्यसो भएको हुनाले हाम्रो पार्टीभित्र चाहिँ पोजिटिभ पक्ष के छ भने अब धेरै प्रभावशाली मान्छेहरूसँग नयाँ मान्छेले प्रतिस्पर्धा गर्ने वातावरण नै हुँदैन कतिपय अवस्थामा।
हजुर।
त्यो वातावरण हामीले सिर्जना गरेका छौँ, हाम्रो विधानले सिर्जना गरेका छ। त्यसो भएको हुनाले अब हामीले हाम्रो भूमिकालाई आफ्नो आन्तरिक जीवनभित्र आफ्नो प्रभावलाई र जिम्मेवार भूमिकालाई बढाउनुपर्छ भन्ने कुरालाई हामीले केन्द्रित गर्नुपर्छ। दोस्रो कुरो, कतिपय हामी युवा पङ्क्ति चाहिँ अझ बढी आलोचनात्मक चेतसहित छौँ र कहिलेकाहीँ सन्दर्भहरूमा हामी प्रतिक्रियाहरू पनि स्वाभाविक रूपले दिने गर्छौँ। जो रामकुमारी झाँक्रीले पनि त्यस्तो खालको प्रतिक्रिया दिने गर्नुहुन्छ। पार्टीभित्र राख्नुपर्ने कुराहरूलाई पार्टी बाहिर पनि सामाजिक रूपले पनि भनिदिने कतिपय शैलीहरू हुन्छन्, त्यसका केही प्रभावहरू त परे होलान् भन्ने लाग्छ, तर पनि त्यो पार्टी जीवनलाई अझ गतिशील बनाउनको लागि राखिएको प्रस्ताव हो, गरिएको प्रयत्न हो र त्यो छलफल हो भन्ने अर्थमा हामीले चाहिँ बुझ्छौँ र हाम्रो पार्टीभित्र त्यो ढङ्गले बुझ्ने प्रचलन कायम भएको छ। त्यस अर्थले पनि त्यस्ता प्रभावहरू चाहिँ परेकै हुन्छन् यस्ता निर्णय प्रक्रियामा, तर भूमिका कमजोर हुने कन्डिसन हामीसँग छैन। यसलाई यसरी बुझ्नुपर्छ।
रामकुमारी झाँक्रीको स्वभाव हैन, रामकुमारी झाँक्री उपाध्यक्षमा निर्वाचन यदि भइन् भने पार्टी नेतृत्वलाई नै असर पर्ने हुनाले चाहिँ रामकुमारी झाँक्रीलाई हराइएको हो भन्ने हल्ला पनि छ।
बिल्कुल निराधार हल्ला हो। यो पार्टीमा हामी जति बेला महाधिवेशनमा गइराखेको थियौँ त्यति बेला हामी प्रत्यक्ष इलेक्सन प्रणालीबाटै जानुपर्छ भन्ने सोचमा पनि थियौँ। त्यो किन गएनौँ भन्दाखेरि मैले अघि नै भने, एउटा समूहबाट संस्थागत भएको पार्टी नभएर विभिन्न साना समूहलाई सङ्गठित गरेको भएको हुनाले त्यो इलेक्सनले चाहिँ बहुमत समूहले आफ्नोलाई मात्रै सुरक्षित गर्छ र अनि एकता प्रक्रियाबाट आएका मानिसहरूले चाहिँ नेतृत्वमा आउने परिस्थिति कमजोर हुन्छ भन्ने कुरालाई आधार बनाएर हामीले यो अप्रत्यक्ष इलेक्सनमा गएका हौँ, किनभने सबैलाई समेट्नुपर्छ भनेर। तर जति बेला त्यो प्रश्न अगाडि बढिरहेको थियो त्यति बेला यो नेतृत्वको, खास गरी कमरेड माधव कुमार नेपालको नेतृत्वमा नै एकीकृत समाजवादी पार्टी अगाडि बढ्नुपर्छ भन्ने कुराको सन्दर्भमा खम्बा बनेर उभिनु भएको नेतृत्व रामकुमारी झाँक्री भएको हुनाले प्रमुख नेतृत्व र रामकुमारी झाँक्रीको बिचको यो खालको समस्या हो भन्ने कुराको हल्ला निराधार हो।
अघि तपाईँले रामकुमारी झाँक्रीका अभिव्यक्तिले पनि असर पार्यो कि भन्दै गर्दाखेरि यदि रामकुमारी झाँक्रीको त्यो एउटा निडरपन नभएको भए समाजवादी पार्टीको सुरुवाती दिनकै भविष्य कस्तो हुन्छ होला तपाईँले कल्पना गर्नुहुन्छ?
पनि
उहाँको भूमिकाको विषयमा चाहिँ म फोकस भएँ।
यसमा त स्वाभाविक रूपले हामी सामूहिक नेतृत्व प्रणालीमा अगाडि बढेका छौँ र हाम्रो विद्रोह सामूहिक थियो। यो विद्रोह भनौँ न, पार्टीको महासचिव भएर, पूर्व प्रधानमन्त्री भएर लामो समय पार्टीलाई सानो पार्टीबाट ठुलो पार्टी बनाएको कमरेड माधव कुमार नेपालले नै एउटा डिसिजन लिनुभयो विद्रोहको। त्यस कारणले गर्दाखेरि एकीकृत समाजवादी पार्टी बन्यो। पार्टीको अध्यक्ष बनिसक्नु भएको, पूर्व प्रधानमन्त्री बनिसक्नु भएको कमरेड झलनाथ खनालले नै विद्रोहको डिसिजन लिनुभयो। त्यस कारणले यो पार्टी बन्यो र उहाँहरूले लिनुभएको डिसिजनमा विद्रोहका सैद्धान्तिक, वैचारिक र व्यवहारिक आधारहरू थिए र ती आधारहरूमा हामी युवाहरूले साथ दियौँ।
हजुर।
त्यसो भएको हुनाले एकीकृत समाजवादी पार्टीको जग बलियो बन्दै गयो र हामी एउटा एउटा परिस्थितिमा हामी गइराखेका छौँ। त्यसो भएको हुनाले स्वाभाविक रूपले एकजना नेतृत्वको पनि, एकजनाको व्यक्तित्वले पनि पार्टीको विस्तारमा सकारात्मक भूमिका खेल्छ र त्यो एकजना व्यक्ति, प्रमुख व्यक्ति भूमिकामा रहने व्यक्तिको गलत भूमिकाले पनि पार्टीको छविमा आँच आउने पनि हुनसक्छ। त्यसो भएको हुनाले यो दुइटै कुरालाई महत्त्वपूर्ण ढङ्गले बुझेर हामी नेता कार्यकर्ताहरू चल्नुपर्दछ र त्यो कुरामा हाम्रो पार्टी पङ्क्ति सचेत छ र एकताबद्ध भएर अगाडि बढ्ने प्रयास गरिराखेको छ। हामी अगाडि बढ्छौँ।
हिजो सामूहिक रूपमा विद्रोह गरेर उत्पत्ति भएको यो पार्टी अहिले सीमित दुई तीनजना नेताहरूको चाहिँ नेतृत्वको चाहिँ स्वार्थका लागि घुमिरहेछ भन्ने पनि एउटा एकतिर आरोप छ। त्यसो भन्दै गर्दा ती नेतृत्व पङ्क्तिले चाहिँ आफ्नो विरोधी, आफ्नो अनुकूल नभएका नेताहरूलाई चाहिँ सक्ने रणनीति ल्याछ भन्ने पनि आरोप छ।
होइन, हामी एकीकृत समाजवादी पार्टी यसले एक एकजना मान्छेलाई जुटाएर आफ्नो आकार वृद्धि गर्ने हो।
हजुर।
एक एकजना मान्छेको योग्यता, क्षमता, विशेषता र त्यसलाई उजागर गरेर पार्टीको हितमा प्रयोग गरेर मात्रै पार्टी बन्दछ भन्ने कुरामा हामी सचेत छौँ। त्यस भएको हुनाले हामीसँग जोडिसकेको मान्छेहरूको व्यक्तित्व क्षयीकरणतर्फ कुनै पनि सदस्यले त्यो खालको सोच्दैन र हामी त नयाँ मानिसहरूलाई थप्ने कुरा, हाम्रो पार्टीको दायराभन्दा बाहिर रहनुभएका सामाजिक प्रभाव भएका मान्छेहरूलाई थप्ने कुराको अभियान चलाइरहेका राखेका छौँ, त्यो प्रस्ताव अगाडि सारिराखेका छौँ र त्यो समग्र व्यक्तित्वहरूको व्यवस्थापन गरेर आन्दोलनलाई अगाडि बढाउनुपर्छ र समाजवादी क्रान्तिलाई अगाडि बढाउनुपर्छ भन्ने त्यो एकदम बृहत सैद्धान्तिक मान्यताबाट त्यसलाई सङ्गठनात्मक संरचनामा ढाल्ने प्रयत्न हामी गरिराखेका छौँ। त्यस अर्थमा लामो समय, लामो इतिहास बोकेको भनिएका संस्थागत भएका भनिएका पार्टीहरूभित्रको जस्तो खिचातानी र गुटबन्दी हाम्रो पार्टीमा छैन।
त्यसो त हिजो तपाईँले केपी शर्मा ओलीको कार्यशैलीको चर्को रूपमा विरोध गर्दै आउनुभएको थियो, अहिले त्योभन्दा पनि चर्को चाहिँ कार्यशैली तपाईँहरूले खेपिरहनु भएको छ नि।
हजुर, कार्यशैलीको हिसाबले कहिलेकाहीँ निर्णय लिने कुराको सन्दर्भमा कतिपय प्रसङ्गहरू त्यो उस्तै उस्तै जस्तो लाग्न सक्छ, तर कहाँनिर हामीले हेर्नुपर्दछ भने पार्टीलाई एउटा आन्दोलनको रूपमा एउटा विद्रोहको चेतनालाई संस्थागत चेतनामा रूपान्तरण गर्नको लागि हामीले जुन ढङ्गको मेहनत गर्नुपर्दछ र जुन ढङ्गको सुझबुझ देखाउनु पर्दछ र त्यसले मात्रै पार्टीलाई संस्थागत गर्न सक्दछ।
हजुर।
नेतृत्वले त्यस हिसाबले काम गर्दाखेरि कतिपय चाहिँ प्रसङ्गहरूमा झट्ट हेर्दाखेरि त्यही देख्यो कि भने जस्तो भए पनि हामीभित्र त्यो खालको अवस्था छैन। हामी कहाँ एउटा खास टिमलाई बोकेर खास समूहलाई स्थापित गर्नको लागि नेतृत्वको तर्फबाट त्यो भूमिका छैन। तपाईँले अघिल्लो सरकारमा सहभागिताको सन्दर्भमा पार्टीभित्रको त्यो क्षमता, त्यो योग्यता पुगेका मान्छेहरूको व्यवस्थापनको कुरालाई पनि हेर्न सक्नुहुन्छ। र अहिले त्यो जस्तो हाम्रो पार्टीभित्रको राजनीतिक नेतृत्वमा स्थापित गर्ने कुरामा पनि तपाईँले हेर्न सक्नुहुन्छ कि त्यो विद्रोहको एउटा कालखण्डमा सहभागी भएकोलाई मात्रै टिपेर नेतृत्व ल्याएको छ, छैन नि त। त्यस भएको हुनाले जस्तो एउटै कुरा भनौँ, हाम्रो कमरेड महासचिव घनश्याम भूषाल विद्रोहको कालमा त पहिलो चरणमा त हामीसँग सहभागी हुनुहुन्न थियो, निर्वाचनको बेलामा पनि हामीसँग सहभागी हुनुहुन्न थियो। उहाँ निर्वाचन स्वतन्त्र ढङ्गले लड्नुभयो, कलम चिन्ह लिएर पनि लड्नु भएन। तर त्यस पछाडि जब उहाँलाई हामीले अनुरोध गऱ्यौँ, उहाँले एकीकृत समाजवादीलाई आफ्नो पार्टीको रूपमा चाहिँ आत्मसात गरेर सहभागी हुनुभयो। उहाँलाई पहिलो बैठकबाट सचिवालय, दोस्रो बैठकबाट महासचिव बनाइयो नि त। त्यसो भएको हुनाले एकीकृत समाजवादी पार्टीभित्र क्षमतालाई सम्मान गरेर अगाडि बढ्ने संस्कार हामीले स्थापित गरेका छौँ र यो सबैको लागि आकर्षणको केन्द्र हो भन्ने बुझ्दा राम्रो हुन्छ।
त्यस्तो महाधिवेशन भएको 2 महिनामा पार्टीले पूर्ण नेतृत्वले पूर्णता त पायो, तर त्यो विवाद रहित चाहिँ हुन सकेन।
हाम्रो जस्तो समाजमा कुनै पनि कुरा विवाद रहित हुन सक्दैन। त्यसमा पनि एकीकृत समाजवादी पार्टीभित्र त मैले अघि नै पनि भने विद्रोहको चेत अझ उच्च छ, तर निरन्तर विद्रोह होइन नि त, संस्थागत चेतना हामीले भर्नुपर्नेछ। त्यसो भएको हुनाले हिजो विद्रोह गरेर आयो, यहाँनिर साथ दियो, त्यहाँनिर साथ दियो, होइन, मलाई चाहिँ ठिक ढङ्गले हेरिएन भन्ने प्रश्न चाहिँ विभिन्न ठुलो समूह बन्दै जाँदाखेरि त्यो खालको स्वर आउनु स्वाभाविक रूपले रहन्छ।
हजुर।
तर उहाँहरूको योग्यता, क्षमता, रुचि, कार्यदक्षता, समाजमा उहाँहरूको सम्बन्ध कस्तो छ, अन्य पार्टीहरूसँगको सम्बन्ध कस्तो छ, मूलभूत रूपमा वर्गीय एजेन्डाप्रति उहाँहरूको दृष्टिकोण कस्तो छ र त्यसलाई कसरी व्यवस्थापन गरेर अगाडि जान सक्नुहुन्छ, सङ्घर्षका कार्यक्रमहरूमा उहाँहरूको दृष्टिकोण कस्तो छ, कति टाइम दिन सक्नुहुन्छ, यी चिजहरूलाई हेरेर हामी क्रमशः त्यो व्यवस्थापन गर्दै जान्छौँ।
तपाईँको पार्टी नेतृत्वले स्कुलिङ त फेरि विद्रोहको मात्रै दिइरहेछ नि।
होइन, विद्रोह त यस्तो छ, हामी त मार्क्सवादी मान्यता नै के हो भने गति नभई परिवर्तन हुँदैन, गतिको लागि त सङ्घर्ष अनिवार्य छ, होइन।
हजुर।
त्यसो भएको हुनाले यो विद्रोह भनेको त सामाजिक विकृति विसङ्गतिप्रतिको विद्रोह अनिवार्य छ, भ्रष्टाचारजन्य संस्कृतिप्रतिको विद्रोह अनिवार्य छ, त्यो चेतनाप्रतिको विद्रोह अनिवार्य छ, होइन। अटोक्रेटिक लिडरसिप निर्माण गर्ने जुन परम्परागत ढङ्गले कम्युनिस्ट पार्टीले बुझिन्थ्यो त्यो उपयुक्त छैन भन्ने कुरा जुन हामीले स्कुलिङ गरेका स्थापित गरेका छौँ त्यसप्रतिको विद्रोह जरुरी छ। र सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारीको प्रणालीलाई स्थापित गर्नको लागि संस्थागत चेतना पनि त्यत्तिकै जरुरी छ। त्यस कारणले गर्दाखेरि अब यथास्थितिलाई रमाएर बस्ने, नेतृत्वको वरिपरि घुमेर आफूलाई मजा लिने, होइन, त्यसबाट फाइदा लिनको लागि लाग्ने प्रवृत्ति त समाजमा देखिन्छ नि सामाजिक रूपले, त्यो कुराबाट बिल्कुलै टाढा रहन सक्दैन। त्यस्ता चिजबाट चाहिँ विद्रोह जरुरी हुन्छ, होइन, त्यसप्रतिको विद्रोहको चेतना चाहिँ जरुरी हुन्छ भन्ने अर्थमा हामीले लिइराखेका छौँ। र मूलभूत रूपमा आजको समाजमा जुन ढङ्गको पुँजीवादी संस्कृति आबि भएको छ, कम्युनिस्ट पार्टी जो साम्यवादी आदर्शबाट निर्माण भएको छ त्यो पार्टी स्वयं कतिपय ठुला पार्टीहरूलाई पुँजीवादले खर्लपै निलेको छ, होइन।
हजुर।
र काङ्ग्रेस हुनु वा कम्युनिस्ट हुनु वा राप्रपा हुनु वा चाहिँ अन्य चिज पार्टी हुनु वा राजाको प्रतिनिधि हुनुको बिचको चाहिँ भिन्नता नदेखिने अवस्था पनि देखिएको छ। त्यसप्रतिको विद्रोह अनिवार्य छ। हामीले त्यसप्रतिको विद्रोहको चाहिँ चेतना जगाउँदै अगाडि जान्छौँ र समाजवाद निर्माणको लागि फेरि त्यही बिचमा संस्थागत चेतना पनि हामी निर्माण गर्दै अगाडि जान्छौँ।
तपाईँको स्कुलिङले गर्दा नै तपाईँको पार्टीको दिगोपना को हिसाबमा हेर्ने भने आफ्नै परिवारभित्रबाट नै डर भयो कि विद्रोह विद्रोह विद्रोहको कुरा गर्दाखेरि।
होइन, त्यही मैले अघि नै भनिसकेँ, हामी सामाजिक क्षेत्रका विद्रोहलाई निरन्तरता दिन्छौँ, पार्टीलाई संस्थागत, सुदृढ र एकताबद्ध बनाएर अगाडि बढ्छौँ।
हामी निरन्तर स्कुलिङ गर्छौँ। हामीसँग जोडिने कार्यकर्तालाई हाम्रो लवाइ खवाइ के हो, बोली वचन के हो, सामाजिक व्यवहार के हो, हामी किन फरक हुनुपर्छ भन्ने कुराको हामी स्कुलिङ गर्छौँ। हो, यो बिचमा तपाईँले भन्नुभएको जस्तो हामी निरन्तर मान्छे जुटाउने प्रयत्नमा मात्रै लागिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो अझ व्यवस्थित प्रशिक्षण अगाडि बढ्न सकेको छैन, सङ्गठनात्मक कामहरूलाई अझ घनीभूत बनाउन सकिराखेको छैन। त्यसको प्रभावहरू त पर्छन् नै, देखिएका छन् नै, तर हामी क्रमशः अब यो केन्द्रीय कमिटीको बैठकबाट जुन प्रकारको कार्यदिशा तय गरेर हामी अगाडि बढेका छौँ, कार्ययोजना तय गरेर अगाडि बढेका छौँ, हामी टोलदेखि केन्द्रसम्म प्रशिक्षण सञ्चालन गर्नेछौँ। जीवनशैली कस्तो हुने, राजनीतिक दृष्टिकोण कस्तो हुने, कार्यक्षेत्रमा काम कसरी गर्नुपर्ने, एउटा कार्यकर्ता कसरी उत्पादनको क्षेत्रमा जोडिने र कसरी पार्टीको काममा योगदान गर्ने आदि कुराहरूको सन्दर्भमा व्यवस्थित स्कुलिङ गर्दै हामी समाजवाद निर्माणको आधार तयार गर्ने शक्ति निर्माणमा अगाडि बढ्नेछौँ।
अलिकति केन्द्रीय सदस्यको कुरा गर्दाखेरि तपाईँहरूको जम्बो टोली नै केन्द्रीय सदस्यमा लानुभयो, तर पदाधिकारी चयन गर्ने बेलामा चाहिँ निर्वाचन गराउनु भयो, कारण के?
अब यो केन्द्रीय कमिटीको सङ्ख्या हाम्रो समाजको प्रतिबिम्बै हो, हैन। अब एकपल्ट त हाम्रो कम्युनिस्ट पार्टी भन्नेहरूले नै हैन अब 1000भन्दा माथिको, 1500भन्दा माथिको, 2500सम्मको केन्द्रीय कमिटीको सदस्य घोषणा गरिदिने र आफ्नो पक्षमा गुटबन्दी गर्ने त्यो खालको अवस्था अभ्यास पनि हामीले हेऱ्यौँ। अब त्यस्ता समग्र परिस्थितिहरूको बिचबाट हामीले सानो आकारको केन्द्रीय कमिटी बनाउँ, हामीले खास गरी प्रस्ताव त 199को केन्द्रीय कमिटी बनाउँ भनेर लगेका थियौँ।
हजुर।
मैले अघि नै भने त्यसरी लगिरहँदाखेरि चाहिँ अब हिजोको विद्रोहको कालमा साथ दिएका मानिसहरूले एउटा त के भने एकपल्ट केन्द्रीय सदस्य बनिसके पछाडि तल झर्न नचाहने, एकपल्ट अध्यक्ष बने पछाडि त्यहाँबाट चाहिँ छुट्न नचाहने, होइन, बाँचुन्जेल अध्यक्ष बनिरहनु पर्ने वा प्रधानमन्त्री भइसके पछाडि बाँचुन्जेल भइरहनु पर्ने, त्यो हाम्रो जुन प्रकारको सामाजिक चाहिँ चरित्र छ र त्यसको प्रभाव पनि पर्ने अवस्था छ। त्यसो भएको हुनाले हामीले समग्रमा कमिटी सानो बनाउन सकेनौँ। दोस्रो, मैले अघि नै भने विभिन्न समूहहरूलाई एकताबद्ध बनाएर ल्याएको भएको हुनाले त्यहाँनिर यो समाज त ओहदा केन्द्रित छ, होइन, समाजको व्यवहार त ओहदा केन्द्रित छ नि त। त्यसो भएको हुनाले एकता चाहिँ गरेर लिएर आयो, तर एकता पछाडि लगत्तै पार्टी संस्थागत हुने बेलामा चाहिँ हामीलाई जिम्मेवारी दिएन भन्ने गुनासो पनि आउने र त्यसले अझ अर्को खालको चाहिँ परिस्थिति सिर्जना गर्ने कुरालाई समेत हामीले मध्यनजर गरेर केन्द्रीय कमिटीको सङ्ख्यालाई 345 पुर्याएका छौँ।
हजुर।
अहिले 344 जना केन्द्रीय कमिटी छ। तर यो बिस्तारै अब हामी प्रदेशको अधिवेशनतर्फ जान्छौँ। मङ्सिरभित्र प्रदेशको अधिवेशन हुन्छ। हामीले प्रदेशको अधिवेशन हुँदा जस्तो केन्द्रीय सदस्य भएकोले प्रदेशको अध्यक्ष बन्न नपाउने विधान बनायौँ नि त।
हजुर।
हिजो स्थायी कमिटीबाटै प्रदेशको पदाधिकारीबाटै प्रदेशको अध्यक्ष सचिव हुने, केन्द्रीय कमिटीबाटै प्रदेशको पदाधिकारी हुने वा प्रदेशको पदाधिकारी हुन केन्द्रीय कमिटीमा हुनै पर्ने हिजोको यो 3 वर्ष कार्यकालको अन्तरिम विधानको व्यवस्था थियो। त्यो कुरालाई परिवर्तन गरेर अब नेतृत्वलाई क्रमशः व्यवस्थित गर्नको लागि हामीले यो चिज स्थापित गरिराखेका छौँ। र अब हामी 7वटै प्रदेशको भूगोलको 7वटा प्रदेश र हाम्रो अन्य 3वटा प्रदेश संरचनाहरू छन्, 10वटै प्रदेशको अधिवेशनहरू सम्पन्न गरिसक्दाखेरि यो अहिले आएका गुनासोहरूलाई समेत व्यवस्थित गर्ने गरी मान्छेलाई कार्यकारी भूमिकामा स्थापित गर्ने दिशामा हामी अगाडि जान्छौँ। हामीले यो कार्य चाहिँ विभाजनलाई त्यस हिसाबले गरेका छौँ र कार्ययोजना त्यस अनुसारले बनाएका छौँ।
तपाईँको नेतृत्वले चाहिँ ऊर्जावान र क्षमतावान ती नेतृत्व नेतालाई चाहिँ निरुत्साहित पार्ने काम गरिरहेको छ। यस्तो प्रवृत्तिले चाहिँ पार्टी सङ्गठन विस्तारको कल्पना चाहिँ कसरी गर्नुभएको छ?
अब पहिलो प्रश्न निरुत्साहित गरिएको छ भन्ने प्रश्नै हाम्रो अस्तिको पोलिट ब्युरो बैठक, पोलिट ब्युरोको इलेक्सनले खण्डित गरिसक्यो, होइन?
निरुत्साहित भएको छैन तपाईँको नेताहरू?
छैन, मैले त्यही त नै होइन, उहाँको कुरा मैले अघि नै भनिसकेँ, उहाँ निरुत्साहित हुनुहुन्न।
रामकुमारी झाँक्रीकै विषयमा कुरा गरौँ न, उहाँ निरुत्साहित हुनुभएको छैन?
जयन्ती कमरेडसँग पो उहाँ पराजित हुनुभएको हो त, उपाध्यक्ष, एउटै क्लस्टरको उपाध्यक्षमा।
हजुर।
तर उहाँको भूमिका कमजोर भएको छैन, उहाँको भूमिका स्वाभाविक रूपले चाहिँ अझ बढी स्थापित हुनेछ र त्यसले गर्नुहुन्छ।
त्यो तपाईँले त्यसो भन्दै गर्दा नेतृत्वले के गर्यो भने रामकुमारी झाँक्रीको विषयमा रामकुमारी झाँक्रीलाई नेतृत्व पङ्क्तिमा जान पनि नदिने र पार्टीबाट पनि बाहिर निस्किने वातावरण नदिने त्यो अङ्कुश लगाएर राखे हो नि।
जस्तो अर्को पनि छ, होइन, यसलाई त्यसरी ठान्नु भएन कि तपाईँले लोकतान्त्रिक प्रतिस्पर्धाको विधिलाई मान्नु भएन, नेतृत्वले टप टप टिपेरै राख्नुपर्छ भन्ने बाटोतर्फै जानु पर्यो, होइन भने परिणामलाई स्वीकार गर्ने र फेरि उच्च मनोबलको साथ लाग्नुभन्दा अर्को विकल्प छैन। र त्यही संस्कार हामीले कायम गरेका छौँ।
यदि त्यसो भन्दै गर्दा
र दोस्रो कुरा के हो भने अहिले पोलिट ब्युरोमा हेर्नुहोस् त तपाईँ, मोर देन 35% युवाहरूको बाहुल्यता भएको छ, विजय हुनुभएको छ।
हजुर।
जो राजनीतिक, वैचारिक र साङ्गठनिक काममा लागिरहनु भएको छ उहाँहरू विजय भएर आउनुभएको छ। पार्टी थेग्ने पङ्क्ति तयार भएको छ र त्यसको वातावरण त प्रमुख नेतृत्वले बनाइदिएको हो नि, त्यसमा उनीहरूले निरुत्साहित पारेको भन्ने प्रश्न लाग्दैन।
यदि रामकुमारी झाँक्रीहरू एमालेमा फर्कियो भने के हुन्छ?
त्यस्तो कल्पनै गर्न सकिँदैन। अहिले त्यो विषय कल्पना गरेर हाम्रो पार्टीभित्रको त्यो गर्न सकिँदैन, किनभने भौतिक परिस्थिति के हो त भन्दा अघि नै तपाईँले भन्नुभयो, एमालेमै भएको व्यक्तित्वलाई सांसद हुनुहुन्थ्यो त्यतिखेर, होइन, पार्टीमा केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो, राम्रो जिम्मेवारीमै हुनुहुन्थ्यो, त्यो सबै चिज छोडेर विद्रोह गरेको र माधव नेपालको हात समातेर समाजवादी पार्टी होइन दर्ता गर्ने भूमिका खेल्नुभएको हो।
हजुर।
त्यसका आधारहरू समाप्त भइसके त, अर्थात् हिजो विद्रोहको त्यो भूमिका निर्वाह गरेको मानिसहरू आज फेरि फर्किँदाखेरि त्यही मान, त्यही सम्मान, त्यही भूमिका, त्यही चिज स्थापित हुन्छ त भन्ने कुरालाई पनि रामकुमारी झाँक्री जस्तो नेतृत्वले त सुझबुझपूर्ण ढङ्गले बुझ्नुभएको छ। उहाँले गरेको विद्रोह त ती तमाम खालका विकृतिभन्दा मुक्त भएको सशक्त क्रान्तिकारी पार्टी बनाउन सकिन्छ। ठुला नेताहरू लागेर गर्दा उहाँहरूको नेतृत्वमा जान सकिन्छ, नसक्दाखेरि आफै पार्टीको नेतृत्व गर्न सकिन्छ भन्ने तहसम्मको चेतनाबाट उहाँले विद्रोहको सुरुवात गर्नुभएको। यो कुरा नभुलौँ, होइन।
हजुर।
जस्तो हाम्रो समाजमा राजनीतिमा योगदानै नदिएका कतिपय मान्छेहरू टपक्क चाहिँ पार्टी गठन गरेर एउटा हैसियतमा पुगेका छन् भने ऐतिहासिक जनआन्दोलनभन्दा धेरै पूर्वदेखि भूमिका निर्वाह गरेको, अनेरा सोबिउ जस्तो सङ्गठनको अध्यक्ष भएको र सिङ्गो सोसाइटीले एडप्ट गरिसकेको एउटा खालको मानिसले होइन अब आफूलाई पछाडि धकेल्छ त भन्दा धकेल्दैन, अगाडि बढ्छ।
हजुर।
अगाडि बढ्नको लागि आफ्नो योग्यता प्रदर्शन गरेर जान्छ, होइन। त्यो बाटोमा हामीले सोच्नुपर्छ।
रामकुमारी झाँक्रीले आफ्नो योगदान नभुल्दै गर्दा अथवा आफ्नो जुन चाहनाले चाहिँ नयाँ पार्टी स्थापना गर्दाखेरि आफ्नो अमूल्य योगदान दिनुभएको थियो, जुन भूमिका निर्वाह गर्नुभएको थियो, त्यो उहाँको योगदानलाई चाहिँ पार्टीले चाहिँ किन कदर नगरेको त?
पार्टीले सम्पूर्ण रूपमा कदर गरेको छ। केही केही मैले अघि भने, उहाँलाई निर्वाचनमा पठाइयो, निर्वाचनमा उहाँ पराजित हुनुभयो गुल्मीमा। हामी गठबन्धनको बिचबाट निर्वाचनमा गएका थियौँ, निर्वाचनमा पराजित हुनुभयो। तर जुन ढङ्गले पार्टीको गति अगाडि बढ्नु पर्थ्यो, विद्रोहको लगत्तै पार्टी आफ्नो हैसियतका साथ अगाडि बढ्नको लागि के गर्नु पर्थ्यो भन्ने सन्दर्भमा उहाँका आफ्ना दृष्टिकोणहरू थिए र ती दृष्टिकोणहरू सार्वजनिक गर्नुभयो, होइन।
हजुर।
पार्टीको गतिसँग जुन गतिमा जानु पर्थ्यो त्यो गतिमा जान सकेन भन्ने कुरामा उहाँका गुनासाहरू सार्वजनिक भए आदि कुराहरू आएका हुन्।
हजुर।
सँगसँगै एउटा अर्को पक्ष के रह्यो भन्दाखेरि हिजो त्यत्रो कन्ट्रिब्युसन गरेर निर्माण गरेको एउटा विशाल पार्टी होइन त्यतातिर थियो, नेकपा एमाले एउटा विशाल पार्टी थियो जो हाम्रो रगत र पसिनाबाट निर्माण भएको हो। त्यो पार्टीलाई छोडेर अर्को पार्टी बनाइरहँदाखेरि त्यो पार्टीको पनि गति चाहिँ सुस्त भइरहँदाखेरि राजनीतिक भविष्यप्रति चिन्ता व्यक्त गरेर कतिपय प्रसङ्गहरू पनि उहाँले सार्वजनिक गर्नुभएको कुरा सत्य हो। तर सँगसँगै मैले अघि नै भने त्यो हामीले जुन निर्माण गरे पार्टीप्रतिको चिन्ता जाहेर गरिराखेको अवस्था छ कमरेड रामकुमारले कतिपय प्रसङ्गमा, कतिपय सन्दर्भमा मैले पनि जाहेर गरेको हो।
हजुर।
हाम्रो समग्र एउटै स्कुलिङ हो नि त, एउटा स्कुललाई अझ घनीभूत ढङ्गले व्यवस्थित गरौँ भनेर भनिरहँदाखेरि एक हातले त ताली बज्दैन, सम्बन्ध एकोहोरो ढङ्गले स्थापित हुन सक्दैन। हामी त समाजवादको लक्ष्यमा हिँडेका मान्छेहरू, हामी खुद्रा पसल सञ्चालन गरेर बसौँ भन्ने त हाम्रो सोचमै छैन, चिन्तनमै छैन, व्यवहारमै छैन। तर आजको राजनीतिको मूल नेतृत्वलाई, प्रमुख पार्टीका मूल नेतृत्वलाई रूपान्तरण गर्नको लागि हाम्रो सङ्घर्ष अनिवार्य छ।
र ऊ रूपान्तरित नहुन्जेलसम्म, होइन, नयाँ चेतनालाई अस्वीकार गरुन्जेलसम्म हाम्रो चाहनाले मात्रै पनि यो समग्र परिस्थितिलाई एकताबद्ध बनाउन सकिँदैन। त्यसो भएको हुनाले सङ्घर्ष र संवाद सँगसँगै अगाडि बढ्दै बृहत एकताको वातावरण सिर्जना गर्नुपर्दछ, होइन। त्यस हिसाबले हामीले चल्नुपर्दछ। हाम्रो कमरेड रामकुमारी झाँक्री सहितको हाम्रो पार्टीभित्र अहिले उत्पन्न भइरहेको बहसहरू पनि यी हुन्। त्यस भएको हुनाले बहसको कुन कालखण्डमा कुन बिन्दुमा के दृष्टिकोण प्रस्तुत गर्यो भनेर भन्ने कुरा चाहिँ आजको सामाजिक यथार्थ कुरा हो, दृष्टिकोणहरू आउँछन् नै, तर ती सबैको बिचमा हामीले हाम्रो शक्तिलाई एकताबद्ध बलियो नबनाइकन अर्कोसँग न सहकार्य हुन्छ न सङ्घर्ष हुन्छ। त्यस भएको हुनाले शक्तिकै बिचमा सहकार्य हुन्छ, शक्तिकै बिचमा सङ्घर्ष हुन्छ। त्यस कारणले हामी हाम्रो शक्ति निर्माणमा अगाडि बढ्नुपर्छ। एकीकृत समाजवादी पार्टीले आफ्नो स्वतन्त्र पहिचान सहितको शक्ति निर्माणमा अगाडि बढ्नुपर्छ। आजको प्राथमिक कार्यभार यो हो। हाम्रो शक्तिका आधारमा आत्मसमीक्षा गरेर भोलि सहकार्य वा एकताको अर्को ढोका खोल्न पनि सक्दछ। त्यस हिसाबले हामी सोचिराखेका छौँ।
तपाईँ अर्को ढोका खोल्ने आशा गरिरहँदाखेरि रामकुमारी झाँक्रीहरूलाई नेकपा एमाले आफ्नो ढोका खुल्ला राखिरहेको छ, तपाईँहरूको नेतृत्व पङ्क्तिले त्यो व्यवहार गरिरहेको छ। यी कालान्तरमा यस्ता क्रियाकलाप अगाडि बढ्दै जाँदाखेरि एकीकृत समाजवादी भोलि नाम मात्रको पार्टी नहोला भन्न सकिन्छ?
एकीकृत समाजवादी पार्टी नामान्तरको रहने भन्ने प्रश्न छैन। यहाँनिरको प्रश्न के हो भने व्यक्तिगत प्रवेशले राजनीतिक उचाइ प्राप्त गर्न सक्दैन, चाहे जोसुकै होस्।
हजुर।
एमालेबाट समाजवादीमा आउने साथीहरूले यो नयाँ परिस्थितिमा नयाँ भूमिकाका साथ अगाडि जाने भौतिक आधार रहन्छ, तर समाजवादीबाट एमालेमा फर्किन्छु व्यक्तिगत रूपले भन्ने साथीहरूको त्यो अवस्था रहँदैन, किनभने त्यो संस्थागत छ, संस्थागत भइसकेको पार्टी छ, त्यहाँ जिम्मेवारीहरूको आफ्नो किसिमको व्यवस्थापन भइसकेका छन्। त्यहाँ जिम्मेवारी व्यवस्थापन गर्नुपर्ने मान्छेहरूलाई नगरेर आइसोलेसनमा पारेर राखिरहेको छ, होइन। ठुला ठुला मान्छेहरू, ठुला ठुला भूमिका निर्वाह गरेका मान्छेहरू भूमिकाविहीन बनेर बसिरहनु भएको छ। त्यसो भएको हुनाले एउटा पार्टी छोडेर, समाजवादी पार्टी छोडेर एमालेमा आऊ भनेर प्रलोभन देखाउने, लोभ्याउने तहसम्मको कुरा त हुन सक्छ, तर यथार्थमा गएर उसको व्यक्तित्वमाथि उठ्ने गरी व्यक्तिगत प्रवेशबाट कुनै राजनीतिक योगदान पुर्याउन सक्ने अवस्था बन्दैन। त्यसो भएको हुनाले हामीले ढोका खोल्ने सम्भावनाको कुरा गरेको कुरा के हो भने समग्र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनको लागि हिजो त्यही आवश्यकता महसुस गरेर नेकपा बनाएका थियौँ नि त। त्यो नेकपा बनाउनको लागि वा साना पार्टीहरू ठुला पार्टीहरूको बिचमा एउटा राजनीतिक वैचारिक सामिप्यता कायम गरेर, एकरूपता कायम गरेर, सङ्गठनात्मक रूपले कार्यशैलीमा आत्मसमीक्षा गरेर सुधारिएर हिजोका गल्ती कमजोरीहरू भए अब गल्ती कमजोरीहरू हुँदैन, संस्थागत ढङ्गले पार्टी सदस्यहरूको निर्णय, पार्टीको भावना संस्थागत ढङ्गले चलेर अगाडि बढौँ, समग्र कम्युनिस्ट पार्टी एक बनौँ भन्ने एक दिन महसुस भएको दिन त्यो शक्तिसहितको सहकार्य हुन्छ र एकताको त्यो परिस्थिति सिर्जना हुन सक्छ। हामी त्यो बाटोको लागि, बृहत समाजवादी क्रान्तिको लागि यो बाटो अनिवार्य छ र त्यो बाटोको लागि चाहिँ प्रतीक्षारत छौँ। त्यसको मतलब के हो भने आज वैचारिक क्षेत्रमा, सङ्गठनात्मक क्षेत्रमा, कार्यशैलीका हिसाबले र वर्गीय व्यवहारका हिसाबले वर्गीय व्यवहारबाट स्खलित भइरहेका चिजहरूप्रति हामी नतमस्तक भएर झुक्ने पक्षमा छैनौँ, झुक्दैनौँ। त्यस कारणले हामीले त्यो अघि मैले भनेको सामाजिक विद्रोहलाई अगाडि बढाउँछौँ, होइन। सहकार्य गर्न नहुने वर्गप्रतिको सहकार्य गरेर कम्युनिस्ट पार्टीको झन्डा बोक्नेहरूको चरित्रलाई समाजमा उजागर गर्नै पर्छ, नाङ्गो बनाउनै पर्छ, देखाउनै पर्छ उनीहरूलाई सुधार्नको लागि।
तपाईँले अघि भनेको एउटा पोइन्ट मैले टिपेको छु, व्यक्तिगत कारणले चाहिँ पार्टीमा केही असर गर्दैन, साङ्गठनिक रूपमा भन्दै गर्दाखेरि व्यक्तिगत क्षमताले कम्युनिस्ट पार्टीभित्र चाहिँ केही असर पार्दैन?
पार्टीभित्र असर पार्छ, तर एउटा व्यक्तिले अर्को पार्टीमा गएर केही गर्न सक्दैन। एउटा व्यक्तिले अर्को पार्टीमा गएर, किनभने त्यहाँभित्र अनगिन्ती क्षमताहरूको
त्यसो त
अवस्था छ र त्यसलाई व्यवस्थापन गर्न नसकेको, त्यसलाई उजागर गर्न नसकेको विभिन्न अवस्थाहरू छन् त होइन। त्यसो भएको हुनाले हामीले हेर्नु, यहीँनिर हेरौँ न, तपाईँले आशंका गरिरहेको कुरालाई मैले अलिक प्रश्न भनौँ भने कमरेड रामकुमारी वा चाहे त्यो मै होस्, चाहे त्यो अर्को कुनै हाम्रो पार्टीको मान्छे होस्, आजको यहाँको भूमिकाबाट एकीकृत समाजवादी अगाडि बढ्ला है भनेर प्रलोभन देखाएर उता तान्न प्रयत्न त गर्न सकिन्छ, तर त्यहाँ तानिसकेपछि के हुनेवाला छ भन्दा भूमिका विहीन हुनेवाला छ कि।
हजुर। यदि भूमिका दियो भने
कमरेड भीम रावल आज कुनै पार्टीमा जानुभएको छ र? कमरेड भीम रावल कुनै पार्टीमा जानुभएको छैन, त्यही पार्टीमा म भन्दैछु, त्यही पार्टीमा म त्यस्तो त यहाँ 500 जनाको लिस्ट अहिले भरर भनिदिन सक्छु, जो इतिहास बोकेको, क्षमता बोकेको, योगदान दिएका मानिसहरू होइन पार्टीभित्र छायामा परेर बसिरहनु भएको छ।
सबै भीम रावल पनि नहुन सक्छन् नि। हजुर।
त्यसो भएको हुनाले अनि उनी प्रायोरिटी बेसमा त त्यही कुरा हुन्छ नि त फेरि होइन। कम्युनिस्ट पार्टीभित्र होस् वा समाजमा होस्, समूहभित्र त कोरभित्रको कोर खोज्ने कुराको सुरुवात त हुन्छ होइन। त्यो चरणमा पुगे पछाडि चाहिँ आजको भएको व्यक्तित्व पनि क्षयीकरण हुन्छ। त्यसो भएको हुनाले एकीकृत समाजवादी पार्टीमा रहेका साथीहरूले त्यस हिसाबले सोच्नुहुन्न। समग्रमा कम्युनिस्ट आन्दोलनको एकताको वातावरण सिर्जना गर्नको लागि सोच्नुहुन्छ, किनभने त्यो शक्ति शक्तिको बिचको सहकार्य हुन्छ र त्यसमा त्यसै आधारमा जिम्मेवारीको विन्यास हुन्छ र मान्छेलाई स्थापित गर्न सकिन्छ। व्यक्तिगत हिसाबले गरिने प्रयत्नहरूबाट केही पनि हुन सक्दैन।
त्यसो त समाजवादी पार्टीमा प्रेम आले पनि त निष्क्रिय हुनुभयो नि होइन?
व्यक्तिका आफ्ना किसिमका चरित्र हुन्छन्, आफ्ना किसिमका सोचाइहरू हुन्छन्। कमरेड भीम रावललाई एमाले निष्क्रिय बनाएको हो, कमरेड प्रेम आलेलाई समाजवादीले निष्क्रिय बनाएको होइन। यद्यपि उहाँ अहिले हाम्रो पार्टीको सांसद हुनुहुन्छ, कलम चिन्हबाट निर्वाचित भएको हुनुहुन्छ, उहाँलाई पार्टीले मन्त्री बनायो होइन, भूमिकामा यथोचित ढङ्गले स्थापित गर्यो।
हजुर।
तर अब पार्टीको सक्रिय भूमिकामा रहेर काम गर्छु भन्दा 24 घन्टा उहाँलाई चाहिँ ढोका खुल्ला छ होइन। अब होइन म संसदीय फाँटको काममा मात्रै जोडिन्छु, पार्टीको सङ्गठनात्मक काममा म चाहिँ जोडिन्न भनेर उहाँले चाहनुभयो भने उहाँका व्यक्तिगत कुराहरू हुन्, त्यसमा केही पनि छैन। तर पार्टीले ढोका बन्द गरेको छैन।
यो नयाँ पार्टी झन् बढ्दै जाला भनेको यी यस्ता टकरावहरू आइराख्दाखेरि चाहिँ पार्टीको विस्तार चाहिँ कसरी होला?
पार्टीको विस्तारको विषयवस्तु त आज सोसाइटीमा बिल्कुलै नयाँ शैलीसहितको नयाँ शक्तिको खोजी गरेकै छ सोसाइटीले।
हजुर।
चाहे त्यो रवि लामिछानेजीहरूको उदय होस्, चाहे त्यो बालेनजीहरूको उदय होस्, पुरानो पार्टीहरूले गर्नुपर्ने काम नगर्दाखेरि त्यसप्रतिको वितृष्णा र विद्रोहको आगो समाजमा भुस जस्तो ढङ्गले सल्किराखेकै छ।
हजुर।
त्यसो भएको हुनाले हामी कति बढी सामाजिक संवादमा जान्छौँ, कति बढी व्यक्तिहरूलाई भेट्छौँ, कति बढी जनताका खास मुद्दाहरू समस्याहरूलाई बोकेर उनीहरूको त्यो समस्या समाधान गर्नको लागि पहल कदमी लिन सक्छौँ, सङ्गठन त्यसका आधारमा बन्छ। यो बिचमा एकीकृत समाजवादी पार्टी चाहिँ अब जन्मिँदै सत्ताबाट जन्मिया जस्तो भयो होइन, सरकारभन्दा बाहिर जान सकेन, तर सरकारमा बसेर नेतृत्वदायी ढङ्गले प्रभावकारी काम गर्न पनि पाएन। दुईटा तिनवटा मन्त्री लिएर गएर त्यस पछाडि अरूको उसमा काम गर्दाखेरि त्यो हाम्रा पार्टीका नीति योजनाहरू कार्यान्वयनमा जान नि पाएनन् र न सरकारमा बसेर प्रभावकारी काम गर्न सक्यौँ हामीले, न सरकारभन्दा बाहिर गएर जनताको माग र मुद्दाहरूलाई उठाएर प्रतिपक्षको भूमिका खेल्यौँ, सशक्त प्रतिपक्षको भूमिका खेल्न नि पाएनौँ।
हजुर।
त्यसले गर्दाखेरि हामी यो 3 वर्षको अवधिमा हामीले आशा गरे अनुसारको परिणाममा सङ्गठन विस्तार गर्न नसकेको हो भन्ने निष्कर्ष हामीले महाधिवेशनबाट निकालिसकेका छौँ, यो केन्द्रीय कमिटीबाट निकालिसकेका छौँ। त्यही भएर अब हामी एकदम तीव्र गतिमा सङ्गठन सुदृढीकरण अभियानमा जान्छौँ। जनताका माग र मुद्दाहरू होइन, आधारभूत वर्गका माग र मुद्दाहरू, उनीहरूका दुःख पीडाहरूसँग हामी एकाकार हुँदै अगाडि जान्छौँ र एउटा सानो पार्टीलाई होइन ठुलो बनाएर आजको नेकपा एमाले कमरेड माधव कुमार नेपालको then हो, कमरेड झलनाथ खनालहरूको then हो होइन। त्यस भएको हुनाले त्यो बृहत अनुभव ज्ञान सहितको एउटा पङ्क्ति त्यतातिर, अर्को यो समाजवादी क्रान्तिलाई मा कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने युवाहरूको जोस सहितको सहभागिता एकातिर छ र यसलाई हामी एकीकृत ढङ्गले हैन जोस र होसको समायोजन गरेर अगाडि बढ्छौँ। आउँदो दिनहरूमा हाम्रो पार्टीको गति स्वाभाविक रूपले विस्तार भएर जानेछ।
तपाईँ सिन्धुपाल्चोकको अध्यक्ष पनि हुनुहुन्छ, तल्लो तहमा पार्टीगत संरचना कस्तो छ?
म अहिले अध्यक्ष छैन, मैले अध्यक्ष ह्यान्डओभर गरिसकेँ, त्यहाँ विनोद खनालजी अध्यक्ष हुनुहुन्छ।
ए हजुर।
म पहिलो चरणमा अध्यक्ष भएँ अनि जिल्ला अधिवेशन गरेर पनि म केही समय अध्यक्ष भएँ। मैले माथिको जिम्मेवारी प्राप्त गरिसकेपछि हामी ह्यान्डओभर गरिहाल्छौँ होइन।
कति भयो त्यो गर्नुभएको?
जिल्ला कमिटीको अध्यक्ष मैले ह्यान्डओभर गरेर त करिब एक वर्षै हुन लागिसक्यो होइन, त्यो छ। तर हाम्रो जिल्लामा सङ्गठनात्मक संरचना कुरा गर्नुहुन्छ भने हामी 103वटा वडाहरू छन् सिन्धुपाल्चोक जिल्लामा। 103वटा वडामा 86वटा वडामा हाम्रो सङ्गठन पुगेको छ, सङ्गठन बनिसकेको अवस्था छ। 12वटै पालिकामा हाम्रो पालिका कमिटी निर्माण भइसकेको छ होइन। 6वटा प्रदेश निर्वाचन क्षेत्र र 2वटा सङ्घीय निर्वाचन क्षेत्रको कमिटी हाम्रो बनिसकेको छ। र हामी अहिले यो महाधिवेशन सम्बन्धमा आउँदाखेरि होइन 1366 जनाको सङ्गठित सदस्य, पार्टी सङ्गठित सदस्य बनाएर हामी अगाडि बढेका छौँ र अब हाम्रो यो अभियान अगाडि बढ्छ। यसले पनि के देखाउँछ भने पार्टी सङ्गठित सदस्य त हामी त्यत्तिकै दिँदैनौँ होइन। त्यस भएको हुनाले यो पङ्क्तिलाई हामीले ठिक ढङ्गले चाहिँ जो राजनीतिक वैचारिक स्कुलिङसहित अगाडि बढाउँदाखेरि हामी छिट्टै नै सिन्धुपाल्चोक जिल्लाको कुरा गर्नुहुन्छ भने हामी एउटा शक्तिको रूपमा स्वाभाविक रूपले त्यहीँनिर अर्को संसदीय इलेक्सनकै कुरा गर्नुहुन्छ भने पनि एकीकृत समाजवादी पार्टी जिल्लाको चौथो शक्तिको रूपमा रहेको छ होइन। नेकपा एमाले, नेपाली काङ्ग्रेस पहिलो शक्तिको रूपमा काङ्ग्रेस रह्यो, दोस्रो एमाले रहेको छ, तेस्रो माओवादी रहेको छ र चौथो हामी रहेका छौँ होइन। त्यहाँ चाहिँ छोटो अवधिमै पनि भनौँ न अब हामीले यो खालको उपलब्धि हासिल गरेका छौँ। हामीसँग नगरको उपप्रमुख एकजना हुनुहुन्छ, जिल्ला समन्वयको उपप्रमुख एकजना हुनुहुन्छ र निर्वाचित 22 जनाको प्रतिनिधिहरू हामीसँग छन् सिन्धुपाल्चोक जिल्लामा।
हजुर। तपाईँको पार्टीमा चाहिँ कस्ता व्यक्तिहरू चाहिँ आबद्ध हुनुभएको छ? त्यो एमालेमा असन्तुष्ट मात्रै हुनुहुन्छ कि अरू पार्टीका कार्यकर्तालाई पनि तपाईँले आफ्नो पार्टीमा लैजान सक्षम हुनुभएको छ?
हामीले महत्त्वपूर्ण प्रश्न, हामीले सिन्धुपाल्चोक जिल्लामा चाहिँ जस्तो विभिन्न कालखण्डमा कम्युनिस्ट आन्दोलनका विभिन्न धाराहरूमा चाहिँ योगदान पुर्याएका मानिसहरू, फेरि बिचमा फुट र विभाजनको विभिन्न परिस्थितिबाट अलग अलग पुगेका मानिसहरूलाई सङ्गठित गर्ने प्रयत्न हामीले सुरुवात गऱ्यौँ। र हिजो जनयुद्ध कालमा जनयुद्ध लड्नुभएको, पछि बाबुराम भट्टराई हुँदै समाजवादी सङ्घीय समाजवादी पार्टीतर्फ पुगेका धेरै मानिसहरूको समूह होइन हामीले एकीकृत गरेका छौँ, हामीले एकता गरेका छौँ, हाम्रो पार्टीभित्र ल्याएका छौँ। त्यस पछाडि नेकपा एमाले त स्वाभाविक रूपले त्यहाँबाट आउने हाम्रो स्रोत नै भयो र माओवादी केन्द्रसँगै जोडिएका मानिसहरू पनि हामीसँग आकर्षित हुनुभएको छ र हामीसँग सङ्गठित हुनुभएको छ। त्यस पछाडि वर्गीय हिसाबले चाहिँ यो अलि निष्कलङ्क नेतृत्वबाट परिचालित भएको पार्टी हो भन्दै माधव नेपालको निष्कलङ्क व्यक्तित्व, भ्रष्टाचारसँग नजोडिएको व्यक्तित्व आदि चिजहरू जो 51को सरकार सञ्चालनमा ल्याएको 900को कार्यक्रमको लोकप्रिय कार्यक्रमहरूको त्यसको वास्तविक नेतृत्व, ती सबै हिसाबले पनि प्रभावित हुँदै क्रमशः नेपाली काङ्ग्रेस छोडेर पनि हामीमा आबद्ध हुने क्रम पनि जारी छ। अब समाजमा जे विचारधारा छ त्यहाँभित्रको बहस र बाट उत्पन्न भएको निष्कर्ष अनुरूप तुलनात्मक रूपले यो सक्षम र स्वच्छ पार्टी छ र यहाँ एउटा युवाहरूको टिम हामीले निर्माण गरेका छौँ। अर्को महत्त्वपूर्ण पक्ष कुरा सिन्धुपाल्चोकमा चाहिँ हामीले मूलभूत रूपमा एकदमै युवाहरू छौँ होइन, विद्यार्थी आन्दोलनबाट युवा आन्दोलनबाट अगाडि बढेका मानिसहरूले यसको नेतृत्व गरेको छ र त्यसको आकर्षण त्यहाँ पैदा भएको छ। हामी अगाडि बढिराखेका छौँ।
यो कुराकानी सँगसँगै स्टार टाइम्सको समय सकिसकेको छ। अन्तमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
हामी अहिलेको समग्र कम्युनिस्ट आन्दोलनभित्र उत्पन्न भएका विभिन्न खालका भड्कावहरू, खास गरी मूलभूत रूपमा दक्षिणपन्थी भड्काव र उग्रवामपन्थी भड्कावबाट मुक्त भएको समाजवादी ध्येय, क्रान्तिको ध्येय बोकेको एउटा सबल कम्युनिस्ट पार्टी निर्माणको लागि अगाडि बढिराखेका छौँ। त्यसमा आधारित भएर हामीले हाम्रो भूमिकालाई केन्द्रित गर्नेछौँ। जनताका आधारभूत आवश्यकतासँग जोडिएर सङ्गठनात्मक अभियान अगाडि बढाउनेछौँ, सङ्घर्ष अगाडि बढाउनेछौँ र एकीकृत समाजवादी पार्टी एउटा भरपर्दो पार्टीको रूपमा तपाईँहरूको बिचमा आउनेछ। तपाईँहरूको साथ र सहयोग हामीले अपेक्षा गर्दछौँ भन्ने कुरा नै म आजको यो संवादमा विशेष अनुरोध गर्न चाहन्छु।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो एकीकृत समाजवादी का केन्द्रीय सदस्य तथा सिन्धुपाल्चोक जिल्ला कमिटिका पूर्व अध्यक्ष नवराज पौडेल। उहाँसँगको यो कुराकानी सँगसँगै आजका लागि स्टार टाइम्सबाट मैले पनि बिदा माग्ने बेला भएको छ। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।